नमस्ते, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै मेरो पनि शुभ रहोस्। कि अब बुढोलाई पनि चिया दिन्छु, म पनि चिया पिउँछु। र मेरो चिया, दुईजनाको चिया। बुढो गुड मर्निङ, चिया समात्नु, चिया पिउनु, एक लाइक थम्सअप।
Good morning.
यहाँ चाहिँ मेरो चिया छ।
यसमा अझ नुन मिसाएको भए कति मिठो हुन्थ्यो।
हामी बुढाबुढीको पुरा बारी खन्ने काम छ, बुढोको ड्युटी छैन नि, त्यही भएर हामी चाहिँ बारी खन्न लागिराखेको छ मकै लाउनलाई। यस्तो खनिदिन्छ कि मकै त कत्रा कत्रा फल्छ, कैतीले खनिन्छ नि। हिजो भाँची गयो, के गर्नु बुढो, बुढी बलियो भएर भाँची गयो। हिजो मैले त्यति खनेको थिएँ। हाँ लट्टे पनि छोडिदिनु, सबै खनिदिनु खनिदिनु होइन, ऊ त बिउ चाहिँ नखनिदिनु, त्यो छेउमा चाहिँ हो, त्यो फुलेको चाहिँ अरू खनिदिनु। खान्नु खान्नु बुढा, बल लगाएर खन्नु। बुढीले पुलाउ पकाएर दिएको थिएँ, हो त्यो सबै बल्लाएर खन्नु। यो सबै खनेर भ्याइयो। आज चाहिँ पुरै बारीको डोलो काट्यो, खनेर अब वारपार अब झार जिलाउनु बाँकी छ है गाइस। मेरो बुढाले एकै दिनमा एक घन्टामा जराम जिरिम पारिदियो। त्यही बुढाबुढी मिलेर यो सबै खनेर टमाटर अलिअलि साग पनि टिप्यो, सब्जी लट्टे छ, भरे चाहिँ झार जिलाउनु पर्नेछ। अब चाहिँ खाना पकाउनु घरतिर लाग्नु होला है, गैँती बोक्नु
लाग लाग।
लाग्नु। दुईवटा गैँती, दुईवटा कोदालो, चारवटा आज चाहिँ भाँचिन्छ भनेर मैले चारवटा भैला पारेर ल्याएको थिएँ। ल जाउँ। बारी खनेर थाकेर आइयो, अब चाहिँ चिसो खाएर खानासाना पकाउनु थाल्नु पर्यो हत्ता हत्ता। यस्तै छ है काम आफ्नो त गाइस दिनभरिको। मेरो चाहिँ तातो तातो खाना पाएको, हिजोको मटरको तरकारी, कालो दाल भात बुढोलाई दिँदैछु। बुढो
Thank you.
खाना खानुहोस्, भोक लागेर मेरो बुढालाई कोदालो खन्दा खन्दा। यो चाहिँ मुला र मटरको अचार। ल तातो तातो खाना, अलिक नताली खानु ल, धेरै तातो छ, छिटो छिटो पकाएको।
ल
ए भोजपुरे खुवाइ आमामा आमामा। अब मुस्ता चाहिँ दिने, मुस्नु त सक्दैन, एकछिन तातो छ।
खोर्सानी नदिने आज।
बाहिर खोर्सानी पनि लगाइदिएँ। लु खानुहोस् ल बुढो, बिस्तारै नअताली, तातो छ, बिस्तारै खानु ल।
ल
अनि लाइक गरिदिनु ल, मम्मीलाई ढोकेको अन्य दादालाई। मिठो नुन सुन सबै ठिक छ? त्यो चालु छ है, गफ गर्दै खानु है, म आमालाई खाना दिएर आउँछु।
को छ
उस युट्युबमा हेर्ने साथीहरूसँग मस्किँदै बात मार्नु नि।
मलाई पो भिडियो तेर्साइदिइहाल्यो त बुढीले।
मलाई मस्किँदै बोल्छौ भन्छ, तपाईँ पनि मस्किँदै बोल्नु। आमालाई भात पुऱ्याएर
खाए ल, आधी खाइसके ल।
मस्किँदै बोल्नु तपाईँ। ए आमालाई चिसो पानी पनि लगिदिनु पऱ्यो भन्दैछु, अब त गर्मी लाग्यो कि चिसो पानी खानुपर्छ।
यस्तो भोक लागेको बेला के मस्किनु,
रोदा देखाउनु नि त नमस्के
गडान कि गडान खाँदै बस्ने हो अब। भोक लागेपछि भात त साह्रै मिठो हुन्छ।
गर्मी हुन थालेछ।
बिहान एक साग खाइन्छ,
आइया कम्मर दुख्यो खनेकोले।
बेलुका चाहिँ काचा कुचो खाने हो।
के हो त्यो काचा कुची भनेको चाहिँ?
दुई साग भात खायो भने म के हुन्छ होला, गोलमोलै हुन्छ होला,
क्विटल हुन्छ, क्विटल।
मुटेल होइन फर्सी हुन्छ होला, जता लडाउँदा पनि कुटुर बुढा काममा जानु भन्ने कुटुर लडाइ पठाउँछ होला। अनि म फेरि लड्दै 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 आउँछु होला होइन। अनि भात खाएर फेरि एकछिन त के अरे सोफामा सुत्छु होला। अनि फेरि जानु ल बुढा भन्नु कुरकुर कुरकुर लडाइदिनु।
बाइक पनि चाहिँदैन, टेम्पो पनि चाहिँदैन है,
तेल पनि चाहिएन, खर्च पुग्दैन।
खर्च हुँदैन रहेछ टेम्पो पनि।
चाहिएन, बाइक पनि चाहिएन।
धरी गएपछि लु छिटो जानु भनेर लात्ताले बुम कुडुङ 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 जाँदै
अलिअलि लाताले त हान्दिनँ, लाताले त हान्दिनँ हो बुढो, कहाँ लाताले हान्छु।
भन्नु त हौ।
पति परमेश्वर
फर्सी भइदिएको भए कस्तो मजाले गुड्दै जानुहुन्थ्यो भने क्या।
झट्टी चाहिँ हान्नु सक्थेँ बेला बेलामा, लाता चाहिँ हान्दिनँ। झर्को परेको बेलामा झट्टी हान्ने चाहिँ छिटो हुन्छ।
मलाई त पानी खाए नि लाग्छ क्या यो, त्यही भएर
सन्तोषी मान्छे त्यस्तै हो।
होला।
मलाई त यो मटरको दानाको अचार कस्तो मिठो लाग्छ। म चाहिँ मेरो चाहिँ गुन्द्रुक आलु निम्कीको उयो छ, अचार छ।
यो अचार पनि दामी हो। मैले चाहिँ अझ आलो भनेको क्या।
म चाहिँ आलो, अब यो होइन आलै हुन्छ क्या त्यो तल तलको, अब यो माथि माथिको छ कि तेलले भिजेको छ।
अब त अचार बनाउँदा नि हुन्छ नि त, घाम लाग्छ नि।
अब त अचार तर धेरै अचार खानु हुँदैन बुढा, यस्तो उयो हुन्छ के गोस रोग लाग्छ।
के मिर्ची
बबीको अचार बेसी खानु हुँदैन, कन्ट्रोल गर्नुपर्छ।
लाग्दैन, पहिलाको मान्छेहरू खान्छ त।
खान्छ नि पहिलाको मान्छे। अब त लतबतीको पनि कहानी हो, यति नभए घाइतेको पति
पहिलाको त हो नि।
यहाँ ठिक्क पारेर ल्याक्ने ल्याक्ने हो।
के हो यो?
खै के हो
मुखबाट छिरेन त,
के छिरेन?
निल्दा घाँटीबाटै छिरेन। के हो यो?
मेरो बर्थडे गिफ्ट हो नि, तपाईँलाई त कहाँ दिने हो त मैले?
मैले मागेको छु र
खाने हो
आधी चाहिँ पाइन्छ कि
आधी खाने?
पुरै दिन आँटेको।
भोलि पनि खानु पर्ने। आधी दिनु अरे, यहाँबाट दिन्छु आधी।
होस् होस्
होस् नखानु ल तपाईँ मोटा मान्छे, मै खान्छु। भरे भात खाइसकेपछि खान्छु क्या। फेरि एक बटा ल्याइदिनु ल सकेपछि।
हुँदैन।
अब चाहिँ मेरो पालो है। बाई बाई भन्नु, तपाईँको पालो सक्यो।
Bye bye.
अब मेरो पालो हो गाइस। मेरो चाहिँ यो हिजो बेलाको मटरको भात हो अनि मटरको तरकारी।
मटरको तरकारी हो,
यो चाहिँ मैमालाको छ, यो चाहिँ निम्की हो। मेरो बुढा ठुसी क्या हो, टाउको देखाइदिनु पर्यो अलिअलि। ए पानी चेन्ज भएछ नि त, आफ्नो आफ्नो गिलास।
मैले खाएकै छुइनँ।
तातो भयो आज चाहिँ हतार हतार भात पकाएको, बारी खनेर आएर मजा आयो।
मिठो।
बुढाबुढी मिलेर बारी खन्नु, मिलेर काम गऱ्यो भने क्या बुढाबुढी चाहिँ मिल्नुपर्छ कि, जे काम पनि राम्रो हुन्छ होइन त।
नमिलिकन काम पनि गर्नु पर्यो नि।
नमिली काम गर्नु हुँदैन, मिलिमिली गर्नुपर्छ जे पनि।
फुस्किएर हिँड्छ कि कुरा,
को म त अहिलेसम्म ठुस्केको छुइनँ बुढासँग यस्तो मेरो
मस्किन्छु मात्रै भनौँ।
शिवजी जस्तो महादेव जस्तो बुढोसँग कहाँ ठुस्किनु म।
शिवजी त होइन है, म
अनि महादेवकै रूप हो नि त पति
भगवान्को दर्जा चाहिँ नदेऊ न हौ मलाई।
रूप त हो नि त, दर्जा महादेव हो भनेको छुइनँ नि त, रूप चाहिँ हो क्या, रूप महादेवकै रूप हो।
मेरो अनुहार कतिलाई कंस पनि लाग्न सक्छ, तिमीले पनि महादेव देखेको छ।
जसोकै लागि कंस लाग्छ, मेरो लागि त हो नि त। कंस लाग्ने उयो हो राक्षसीहरूलाई,
मलाई देख्ने बित्तिकै रिस पनि उठ्दो हो कतिलाई, होइन?
त्यो चाहिँ उयो राक्षसनीहरूलाई। त्यो चाहिँ हाम्रो अन्धमा छ, जसले हामीलाई खाना सक्छ चलाउँछ।
महिषासुर देख्दो हो मलाई, कंस देख्दो हो।
त्यसो त मलाई पनि देख्दो होला नि रावणको बहिनी जस्तो। रावणको बहिनी के अरे होलिका हो कि के नाम छ रावणको बहिनीको।
रावणको बहिनी चाहिँ के किन
अनि राक्षसनी होइन त रावणको बहिनी पनि होलिका, कृष्णलाई मानेको पनि।
ए
तातो भयो साह्रो, खानु मन लागिसक्यो, मुखभरि पानी आइसक्यो।
जसले जेसुकै दिएको छैन,
हामी आफूले आफूलाई दुईजनाले राम्रो देखादेखि गर्नुपर्छ, भइगयो नि त। पहिलो खाएको ल तातो सोप लागेको ताल बनाएको
मिठो भयो।
मिठो। मा जस्तो गर्मी भयो भने चिसो भात मन पर्दैन हामीलाई है।
पसिना आउँछ, तुलतुल तातै भात मनपर्छ।
यो दाल बनाएपछि भात नथपौँ भनौँ, थप्नु परिहाल्छ क्या। छ दाल फेरि बुढीले अघि नै ल्याएर थपिदिइहालेछ।
खानु खानु, आज त कोदालो खनेको छ, अलिकति खानु, यति यति यति।
वाह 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 वाह, पड्किने भयो त म।
तरकारी पुग्छ, दाल पनि छ,
दालै पुगिरहेको।
मिठो हुन्छ रजली दाल हो। त्यो चबाएको सुनेर मलाई पो खाउँ खाउँ लाग्यो, कुरुम कुरुम पैसा के तपाईँ कुरुम कुरुम।
मुलाभन्दा मटर ज्यादा ल। मैले चाहिँ मुला,
अनि माथि माथि मात्रै हो, मुनि मुला बेसी छ।
त्यो मुलामा रस भएको मिठो लाग्छ कि मलाई। चिरिप चिरिप खल्पीको अचार हुन्छ क्या,
खल्ती त मलाई त्यसको पनि मिठो लाग्दैन, पानी पानी भएको। मुलाको अचार एकचोटि चाहिँ टन्नै खायो है, फुपूले पठाइदिनु हुन्थ्यो नि, टन्नै कम्ती खाइएन पाहाडबाट।
पानी भन्नाले धेरै होइन कि, अब त पठाउँदैन,
खाने भने त पठाइदिनु हुन्छ नि, तर त्यो चाहिँ अलिक आलो आलो हुन्छ, मलाई त आलो आलो भन्दा अलिक सुकेको मिठो लाग्छ, यस्तै भएको मनपर्छ। गाजरको त्यस्तै हुन्छ मिठो, तर नखानु पर्छ बेसी, उयो हुन्छ क्या, रोग लाग्छ, नखानु भन्छ,
रोग लाग्दैन हौ, ग्यास्ट्रिक हुन्छ क्या।
ग्यास्ट्रिक हुन्छ।
ग्यास्ट्रिक त जसलाई पनि हुन्छ।
निम्की चाहिँ दामी भएको क्या,
कहिले हालेको थियो यो चाहिँ?
2 वर्ष भयो
राम
माथिको साल हालेको, त्यही भएर मजाले लटक्क भएको छ। जति पुरानो उति राम्रो नि त, त्यसले त राम्रो पनि हुन्छ।
दाल राख्ने नै हो।
खाइ नसक्ने छ एक कटोरो, तपाईँलाई भोलिलाई हुन्छ, भोलि म गुन्द्रुकको झोल बनाएर खान्छु।
रजीले अस्ति पाहाडबाट ल्याएको हो है रजी।
कस्तो पाहाड भयो ल्याएको हो। अनि मौसम त पनि रजाले मिठो त। मलाई चाहिँ यो मटर पनि बोक्राको तरकारी साह्रै मिठो लाग्छ, जसलाई लाग्यो।
मिठो, काम गरेपछि भात पनि मिठो हुन्छ क्या।
बल काम गर्नुपर्छ
अरू बेला त म कामै नगरी आउँछु नि त।
बिचरा, तर बल काम हुँदैन होला नि त अरू बेला।
हल्का पनि त्यस्तो कोदालो खन्ने त हुँदैन,
आज चाहिँ कोदालो खनाएको नि त मैले, म खन्नु सक्दिनँ।
एक्सर्साइज हुन्छ, दिनैपछि खन्नु पर्ला जस्तो छ बिहान बिहान।
अनि त्यस्तो राम्रो गर्नुको लागि मैले एक्सर्साइज हुन्छ भात रुच्छ भनेर कोदालो खनाउँदैछु, किन गोरु भन न भनेको, फेरि गोरु भन न,
अनि म गोरु त हो नि।
जोताउनु लगेको गोरु अरे बारीमा। बुढा भन्ने झन् भोलि पर्सि मकैको घोगा ठुल्ठुलो खानुपर्छ।
तिमी गाई होइन?
मगायो
अनि के त अनि लेडिज मान्छे हो नि त, हामी मान्छे गोरु हो, म मान्छे गोरु,
सिङ बिनाको गोरु।
तिमी मान्छे गाई।
सिङ बिनाको गोरु।
हान्ने गोरुले जस्तो के गरेर
साढे ल गोरु भएर हान्दैछ मलाई त।
हब्बा गर्दा फेरि हब्बा
त्यसो गर्छ, बिहा गर्छ।
जुत्ने बेलामा त्यसै गर्यो। पहिला पातले गोरु जुधेको हेर्थ्यौँ क्या हामी।
सिङ दौडे खेल्छ अरे।
एउटा राते गाई भन्ने थियो, ए गोरु उहाँले भन्ने थियो, कस्तो बाठो क्या फेरि जुत्थ्यो होइन, जस्तोसँग जुत्थ्यो। अनि तर हार्नु चाहिँ नहार्ने क्या, खालि आइडिया लाउँथ्यो क्या, आफूले नसक्ला जस्तो भयो भने कस्तो आइडिया लाउँथ्यो क्या त्यो गोरु,
कसरी?
जस्तोलाई पनि हराइदिन्थ्यो क्या त्यसले। यस्तो गर्थ्यो क्या, जुत्थ्यो होइन, जुत्दा जुत्दै आफूले नसक्ला जस्तो भने आफ्नो सिङ चाहिँ त्यसको गर्दन मुनि यसरी छिराएर यस्तो दिक्को दिक्कै गर्छ क्या, यसरी चुच्चोले क्या यस्तो घाँटीमा घोचेको घोचेको सिङले होइन,
बाठे रहेछ।
खडाप्पै क्या तल आफ्नो यसरी लगेर खडाप्पै उसको गर्दन मुनिबाट आफ्नो टाउको छिरायो, अनि त्यसको गर्दनमा यस्तो दिक्को दिएको क्या सिङले। अनि त्यो जति घुम्छ त्यति सिङले घोचेको घोचेको गरेर भाग्ने बनाइन्थ्यो, त्यस्तो बाटो थियो।
त्यो देखेको रहेछ र मलाई कहिले कहिले हानेको हाने गर्छ, सिङबाट खेल्छ टाउकोले।
कोही कोही बाठो हुन्छ नि गोरु पनि जुत्न। अनि कस्तो खालको हुन्छ त्यो, हिँड्दा हिँड्दै पछाडिबाट गुड्डु जोतेर लान्थ्यो क्या। मलाई पनि कति यसरी जोत्थ्यो कन्डबाट, गुड्डु फनक्कै फर्केर लठी देखाएपछि फेरि डराउँथ्यो।
भाग्थ्यो।
त्यो क्या उपद्रो क्या। अनि अरू गाई गोरुहरूलाई पनि त्यसै गर्ने, पछाडि आफू हिँड्दैछ नि सुई सुई हिँड्दैछ के जोस चल्छ पनि खडाप्पै सिँगले ठेलेर गुड्डु कुदाउँछ। मलाई पनि त्यसै गर्थ्यो मेरो पालो। तर फेरि कस्तो यो,
तपाईँले त्यही सिकेर मलाई गर्नुहुन्छ।
तर फेरि सुबानी पनि सुबानी क्या, त्यो नार्ने बेलामा काहीँ पनि नभाग्ने क्या, थपक्क बस्थ्यो क्या ठाउँमा।
जोतेको तपाईँले गोरु
अब्बुई कति जोतेको जोतेको।
कहाँ माउनुमा घरमा पनि जोत्यो, खेती गर्थेर कता?
यता होइन, यता होइन, उता गाउँमा
त्यता बाउले,
होइन, उता आमाहरूले चाहिँ
त्यता माउलोमा भन्दैछु त नि। यता बाउहरूले त खेती गर्दैन थियो होला कहिले पनि। बाउहरूले त खेती गर्नु भएन होला है।
खेती गरेको त एकचोटि त्यही
बाउले त होलो जोत्नुहुन्छ जस्तो लाग्दैन मलाई।
हलो त के जोत्छ उयो के अरे, त्यो तल बारी किनेको बेला के अरे बुवालाई जानु सजिलो हुन्छ भनेर बुवाले घोडा किनेको थियो। भरे घोडाबाट लडेर आफ्नै घोडा फुकालेर बाउले, साँच्चै पो त। पर त भीम खरदर भन्ने ओह्रालो ओह्रालो छ, त्यहाँनिर बारी भनेर जाने भनेर चढेर गएको, भरे त्यो ओह्रालोमा त्यो पनि भर्खरको खच्चड थियो नि त घोडा, भरे घोडासँगै गएछ लडेर त यस्तो स्टेप स्टेप थियो नि त ढुङ्गाको सिँढी सिँढी क्या, भरे गुड्डुडु गएर घोडाको पनि यहाँनिर जोत्तेछ थुतुनामा, बाउको चाहिँ घोडा गएर सिधै ढुङ्गामा क्या, कति 2 महिना कि 3 महिना पो थला परेको त।
बाउले त कोदालोहरू खन्नु भएन होला हौ।
कोदालो त खन्नु भएन
साह्रै बारीको कामहरू त गरे जस्तो लाग्दैन, आइडियाले पैसा कमाएको जस्तो लाग्छ।
हो, खुल्लामा खालीमै चढेर गएको।
हुन्थ्यो अरे,
कुदाएको त
कसरी कुदाउनुहुन्थ्यो घोडा?
घोडा कसरी चाहिँ घोडा
त्यो घोडा कुदेको बेलामा चाहिँ मैले हेर्नुपर्ने क्या,
ए।
म अगाडि बस्नुपर्ने, कस्तो दामी हुन्छ।
अनि एक दिन चाहिँ क्या, अनि उहाँ खेतमा अनि घोडा चराइसक्यो, बेलुका लिन जानुपर्ने क्या, भरे भर्खर भर्खर सिक्दै थियो नि त चढ्नु, भरे त्यो अर्को काजी दाई भन्ने थियो, ऊ चाहिँ पुरानो चलाउनु चढ्नु जान्ने होइन, यसरी चढ्नुपर्छ भनेर जम्प गरेर चढ्यो। म पनि त्यतिखेर त पातलै थिएँ नि त, म पनि जम्प गर्ने भएको भएर नागी पठाएछु क्या पल्लोपट्टि, घोडालाई नै नागेर गएछु क्या।
त्यत्रै
जम्प गरेर यसरी चढ्नुपर्छ भन्नु कि, अनि बुरुक्क उफ्रेर चढेको भरे त घोडाभन्दा उता पुगेछु, उता डढेममा खेतमा लडेको कि उतार्नु। यो करङ त एक हप्तासम्म दुखेको थियो मेरो करङ,
त्यत्रो उफ्रिनुहुन्थ्यो।
त्यतिखेर त पातलै थियो नि त। अनि भरे र पनि पछि चढेर आएको।
घोडा कुदाउँदा त यस्तो हुन्छ होइन,
एकचोटि घोडाले अनि यहाँ मेरो जिन्सको पेन्ट यहाँदेखि यहाँसम्म च्यातिदिएको।
यस्तो हुन्छ होइन, घोडा कुदायो भने त होइन, घोडा कुदायो भने त ठक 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 जिउ पनि यसरी छोड्नुपर्छ होइन घोडा कुद्दा।
त्यो त फिल्म स्टाइल हो नि,
साँच्चीकोमा चाहिँ यस्तो हुँदैन ठक ठक होइन, र पनि आफू यस्तो टक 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 हुँदैन र।
साँच्चीकोमा त हुँदैन यस्तो बिस्तारै टक्लक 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 हुँदैन।
मैले त्यस्तो हुन्छ
घोडाको चाल पनि तरिका जानु भने त त्यो मान्छे हल्लिँदैन त। त्यो यसरी यस्तो त्यो घडाप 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 गर्दै हिँड्ने चाहिँ उयो फिल्म स्टाइल हो क्या त्यो चाहिँ।
होइन, घोडा सँगसँगै हल्लिनु पर्छ भन्थ्यो क्या, त्यतिखेर हल्लिनु अरे क्या।
त्यसरी त धेरै टाढा कुद्न सक्दैन नि त घोडा, बिस्तारै टक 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 हिँड्ने चाहिँ धेरै लामो समय हिँड्छ क्या, नहल्लिकन क्या चालमा।
ए यसो टक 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 कुद्न।
अनि हाम्रो घरको घोडा त कोही चढ्नै सक्दैन थियो, ज्याङ्गो होइन, एकदम चढ्ने बेलामा घुम्थ्यो क्या फनफनी, दिँदैन थियो क्या चढ्ने।
ज्याङ्गो थियो। ए भाइहरूले चढेर चढेन घोडामा।
पर्विनले चाहिँ चढ्यो होला, तर मैले चढ्ने त चढ्नु सकेन त्यसले, कसैले पनि सक्दैन थियो हौ चढ्नु।
परबिन
उयो क्या घुम्ने क्या चढ्ने बेलामा नमान्ने क्या।
परवेश भाइले त देखेन होला,
परवेशले देख्यो नि सानै त थियो।
घोडा चाहिँ देख्यो।
अनि भरे चढेर फेरि आँदो क्या घोडा पनि चढेर हिँडेपछि जता जेसुकै जाओस् एकरो पक्को गर्छ क्या ओह्रालोतिर पनि। अनि गलेपछि मात्रै जता पनि जान्थ्यो फेरि, सुरुमा चाहिँ मान्दैन थियो क्या, बटारिन्थ्यो। भयो कति चाटेको हौ
चाँड त मजा आउँछ।
ऊ त मिठाई
रुँगेको मिठाई अनि खाने भने दिन्छु।
होइन।
फिनिस। अब चाहिँ यो मिठाई खान्छु। सकेको बुढाको म त यो रसबडी त दिनै पछि भए पनि खान्छु होला हौ। ए झोलतुर पारेर खाएको ल। हो मिठो। यो त मलाई दिनै पछि एउटा पायो भने पनि खान्छु, मिठो लाग्छ। यस्तो झोलै झोल पारेर खानु, यस्तो झोल पनि मिठो लाग्छ। मेरो आमाले पनि मन पराउनुहुन्छ, तर डेली दिनु हुँदैन, प्रेसर छ नि त, कहिले कहिले दिन्छु। गुल्ले भनेपछि त आमाको छोरी म, मेरो आमाले पनि त्यस्तै मन पराउनुहुन्छ। टक्क मिठो हुन्छ। एउटा चाहिँ भोलिलाई राखेको छु, ठाडो गरी खानु पर्यो नि है। Finish, bye bye. हावाले बर्बाद गरेर धुलोहरू ल्याएर सबै पखाल पुखुल गर्दै गरेको। आज त काम गर्दा गर्दा थाक्यो। आँगनबाट कुरा गरेर एक टोको जति पात, धुलै धुलो, सबै मन्दिर धुलै धुलो। अब पनि थाक्यो काम गर्दा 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 हत्तु भइसक्यो। यता यताको गमला पनि लाउनुपर्छ बुढो, सबै धुलै धुलो भएको छ, वरपर लाउनुपर्छ। फुलहरू सबै सुखाराम भइरहेको छ उयो भएर। कस्तो हावा, डेन्जर हावा चलेको, बलेर प्यात्तै भए आज त म।
मच्छर पनि हावाले भएको होला आज चाहिँ। ए बरन्डा सरन्डा धोइएर च्वाट्टै बनाएको मन्दिर सन्दिर बडाल कुडाल गरेर सफा गरेर पुरा आँगन भिजाएर धुलोले हामीलाई त पाउडर लगाइदिएर ढुट्टो छन्।
बाटो कहाँ कुना कसरी
राम्रो राम्रो राम्रो। म चाहिँ अब एकछिन आराम गर्नुपर्छ, साह्रो गलो आउँछ। अघि त झन् 3-4 बजी थिएन, आज बाटोमा पनि 3 चोटि पानी लाग्यो।
बर्खामा चाहिँ मैला यसरी आउँछ, थामिनै नसक्नु।
फुलहरू पनि पुरा पाउडर दलेर हट्टु भयो। म त गलेँ, मेरो बुढाको धन्न आज छुट्टी थियो, मलाई सघाइदियो, नत्र भने मेरो दोहोलोको मचिन्थ्यो, दोहोलो दोहोलो काटिन्थ्यो। अब चाहिँ पानी सानी लगाइसकेर फेरि पूजा गर्नुपर्ने छ। धुप
लाली पाउडर लाएर गर्दै बस्दैछ,
पुरा पाउडरै पाउडर लगायो,
धसिङ्गारै भएर गर्दै क्या धुलोले पुरो गर्दैछ।
आँखा नगरेर छिम छिम गर्दै अब चाहिँ रमाउँथ्यो होला।
गर्दैछ
फेरि प्लान्टमा त बेसी पानी भयो भने फेरि मर्छ, टिका टिका लाउनुपर्छ।
गर्दै होला।
खाना चाहिँ हाम्रो यस्तो छ, गिलो रोटी छ, फलफुल छ, यस्तै खाने हामी।
त्यो अल्टर ठाउँमा राखेको थियो त्यहाँ।
नाइट खाना चाहिँ यस्तो छ, फलफुल, गिलो रोटी, एकै ठाउँ खानु ल बुढा बुढी
ये किसी का काम नहीं हो। देख सेल्वम, तुझे मारने के लिए ऊपर से प्रेशर आ रहा है। तेरे एक पार्टनर को अरेस्ट करके उसे टॉर्चर किया है, तेरे खिलाफ गवाह बना दिया है। तेरे एनकाउंटर का काउंटडाउन शुरू हो गया है।
खाएको ल।
लड़की वाले चिल्ला रहे हैं, तेरे भाई का नाम आया है। वो एक पुलिस वाले की बेटी है, एफआईआर दर्ज हो चुकी है। मैं क्या, किसी का बाप भी तुझे बचा नहीं सकता है।
फिर मुझे क्या करना चाहिए सर?
कॉम्प्रोमाइज कर जाके उनसे, वापस नहीं आती।
पुरुषोत्तम पुरुषोत्तम पुरुषोत्तम, मेरा बस एक ही काम रह गया है, हमेशा उस पर नजर रखना। दो पीढ़ियों से हमारी प्रॉपर्टी है, फैक्ट्री तो दूर, वहां से एक ईंट तक हटाने वाला नहीं मैं। उसे कोई भी नुकसान पहुंचा
तो सीधा हम पर केस बन जाएगा सर।
तो क्या करूं? उसके पैरों में गिर जाऊं मैं?
सर, हमारे लिए फैक्ट्री इंपॉर्टेंट है।
कुन फिल्म हो?
भेरा the power भन्ने
कति दिनमा गिलो रोटी खाएको?
मिठो लाग्यो।
कहिले पनि नखाएको, मिठो हुन्छ।
में फेसबुक पर कुछ भी बकवास आती रहती है जिनमें सच्चाई नहीं होती।
अगर सच नहीं होता तो आज मेरे घर की चौखट पर नहीं होते आप।
फैक्ट्री से सैकड़ों घरों के चूल्हे जलते हैं, क्या चाहते हो? वो लोग भूख से मर जाएं और उनकी चिताएं जलें।
यहाँ पुस्नु
सरकार, अपोजिशन और मीडिया किसी ने मुंह नहीं खोला सिवाय तुम्हारे।
टुकड़े फेंकते हैं लालचियों के सामने, आप क्यों मुंह खोलेंगे वो लोग?
गाजर खानु पर्यो।
एक गरीब मासूम होता है, जब तक वो समझ पाए कि उनके साथ क्या गलत हुआ है, यहाँ की हवा पानी सब कुछ खराब करके उन्हें खत्म कर देंगे आप लोग। सारे दुख गरीब।
आपको कोई शिकायत का मौका नहीं मिलेगा। मैं फैसला कर चुका हूँ, इसे मैं जल्दी ही मुंबई भेजने वाला हूँ। केस वापस नहीं लेंगे। जो बात करनी है पुलिस स्टेशन में करो। ये सब उठाओ और निकलो।
हाँ, अपना सामान उठाओ और निकलो यहाँ से। सुनो
इसका सैंडल उठा। मारेंगे, मारेंगे,
उता अर्कै यता अर्कै,
त्यो केटी चाहिँ साथी साथी हुन्छ।
इनके जूतों से मारेंगे।
दुईतिर एकै देखाउँछ त, एकै खालको।
पुरुषोत्तम, हमारे मरते दम तक ये केस चलता ही रहेगा।
बीच में अपनी साथ गिर जाएगी।
भाई, अब मेरी बात सुन, मैटर को यहीं पे क्लोज कर दे। काई को जाके मैं गली में क्रिकेट खेलूं? तू जिद पे अड़ा था इसलिए मैंने वो कदम उठाया, और तेरे बाप ने क्या किया, मुझे जूतों से पिटवाया।
मलाई त मिठाको रहेछ त खान आँट्यो।
और तो और मेरे भाई ने मेरे मुंह पे थूक दिया।
तो फिर क्या करेगा? क्या हो गया इसको? ए गुना, अरे मूड ऑफ क्यों तेरा, बताना। ए, अरे क्या हो गया, बोल तो सही।
अब दिव्या को उठा के ले जाऊंगा।
जा, जो बोला वैसे ही करना।
मात्रा के हुन्छ?
बर त खानु नखाने होला तपाईँ, बर त नखाने होला भनेको होइन? बर मिल्दो रहेछ।
अस्ति अस्ति फलफुल नखाएर सबै कुहिएर खेर गयो, आज चाहिँ गर्मीमा चाहिँ खानु पऱ्यो।
ए, लाइट ऑफ कर।
गाइस बेलुका चाहिँ यस्तै हल्का खाना खानुपर्छ क्या, यस्तो खाना खान्छौँ तर हामी यत्रो मोटा मोटा छौँ,
आ जाओ आ जाओ, चाय कॉफी रेडी है, आ जाओ आ जाओ, आइए आइए आइए। क्या लेंगे सर, बोलिए क्या लेंगे?
बेलुका खाना खाइँदैन।
बाथरूम किधर है? आगे जाके राइट मुड़ जाइए उस तरफ। आओ आओ आओ, जल्दी आओ जल्दी आओ, चाय कॉफी रेडी है, गर्मा गर्म खाना रेडी है।
सुन्तला खाने? म त नखाने, अगाडि सुन्तला एउटा खाने, एउटा खाने अगाडि।
नुनताला।
अया फोटो
बस जाने वाली है, सब लोग आ गए क्या?
अगाडि गाइस, बाई बाई, भोलि भेटौँ ल।
साथी नीचे है। उस तरफ है साहब।
बुढा बाई बाई गर्नु।
पुरुषोत्तम,
हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। हेरिसक्नु हामीलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
अरे माँ, ये रात को बाहर क्यों बैठी?
नमस्ते, भोलि भेटौँ ल।